सबैमा नमस्कार, मेरो नाम निराजन श्रेष्ठ हो। मेरो युट्युब च्यानलको नाम चाहिँ निराजन भ्लग रहेको छ। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला। फाइनली अहिले चाहिँ हामी मुगलिनमा आइपुग्यौँ। काठमाडौँबाट हामी बिहानै हिँडेको, बाटो एकदम खराब छ। अहिले चाहिँ हामी ठ्याक्कै मुगलिन बजारमा आइपुग्यौँ। देख्न सक्नुहुन्छ मुगलिन बजार। हामी जाँदैछौँ अहिले चाहिँ यहाँ यसो रेस्ट गर्नलाई। हेलो सर, यो के छ?
गर्मीले के हाल्छ?
के हाल्छ? बाटो खराब है। अहिले गर्मी भएर एकछिन काँक्रो साँक्रो खाँदै आइयो बाटोमा, पानी सानी खाँदै।
माया माया।
यता हेरौँ न सर एकपल्ट।
हामी मुगलिन।
हाम्रो गाडी चाहिँ यता, यो गाडी। फाइनली हामी चाहिँ अहिले चितवन नारायणघाट पुलचोकमा आइपुग्यौँ। हाम्रो यात्रा चाहिँ अहिलेलाई बुटोलसम्मको हुँदैछ। हामी चाहिँ 2 महिना बाहिर बसेर उता बझाङ पश्चिम बसेर पश्चिमबाट चाहिँ काठमाडौँ गएर काठमाडौँमा 15 दिन बसेर 15 दिन पछाडिको यात्रा हाम्रो चाहिँ अघि नको भिडियोमा देखिहाल्नुभयो, मुगलिन भनेर हालेँ, मुगलिन भनेको थिएँ।
15 दिन घर बसेर।
अहिले चाहिँ म चितवन आइपुगेँ। अहिले चाहिँ म उहाँ सरको गाडीमा छु।
हामी अहिले
मेरो गाडी चाहिँ पछाडि छ। यस्तो जाम। यो चाहिँ नारायणी पुल देख्न सक्नुहुन्छ। उता घाम लाग्छ, निक्लेर आएन।
भनेको
ल हेर्नुहोस्, नारायणी पुलको किनारमा मान्छे ढुङ्गा बोर्डै बोर्ड छ।
बोटै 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 बोट छ त।
अहिले चाहिँ बोर्ड चलि पनि रहेछ त्यहाँ।
सगर त भनिरहेको छ, यहाँ मुनि आउँछ हौ, अब
यहाँ मुनिबाट दौडिरहेछ बोर्ड, एकदम हावा।
दौडेर आइरहेको छ अर्को दौडिरहेको छ।
ल यहाँ दौडिरहेछ, बोर्ड दौडिरहेछ है।
अहिले यहाँ मुनि निस्किने बेला होला।
नारायणी नदी हो यो चाहिँ। हामी चाहिँ आज चाहिँ यो बाटो बुटोलको बाटो, यो गैँडाकोटको बाटो हुँदै हामी चाहिँ उता के अरे सर त्यो ठाउँको नाम रामपुर, पाल्पा रामपुर निस्केर हामी चाहिँ बुटोल जाने भन्ने प्लान बनाइरहेको छ। किनकि यो बाटो चाहिँ हिँडी नसक्नु छ, एकदम लफडा खतम। यता बुटोलको बाटो चाहिँ एकदम हिँडी नसक्नु छ, रातभरि लाग्छ तपाईँको यो बाटो हिँड्नलाई चाहिँ। जो कोही आउँदै हुनुहुन्छ भने पनि यो भिडियो हेरेर गैँडाकोटबाट छिरेर एकैचोटि पाल्पा रामपुर निस्केर रामपुरबाट चाहिँ पिछे पिछ बुटोल निस्किन सजिलो हुन्छ। यहाँ चाहिँ धुलो र छारो एकदम असहज, सानो गाडीहरूलाई त झन् असहज, त्यत्तिकै असहज, यो सबैलाई थाहा भएको कुरो हो। हेलो सर,
हजुर।
के छ, ठिक छ नि? अहिलेसम्म त ठिकै छ।
गर्मीले म पाक्न लागेको, गर्मी मन परेन नि है।
किनकि अब हामीलाई चाहिँ उता गैँडाकोटबाट उता रामपुर जाने बाटो थाहा छैन। दिदी, यता रामपुर जाने बाटो कता हो?
रामपुर कालीगण्डकी चोक।
हजुर, कहाँबाट दिदी?
अझै अगाडि जानुपर्छ।
कति टाइम लाग्छ यहाँबाट? एकैछिन रामपुर निस्केर बुटोल निस्किने हो क्या?
अगाडि।
यो बाटो त हिँडिसक्नु छैन, एकदम ऊ छ क्या।
ए कालीगण्डकी चोक।
पख न, कालीगण्डकी चोक।
कालीगण्डकी चोक, कालीगण्डकी चोक भन्दै जानु अनि यो साइडपट्टि ठुलो बाटो छ।
हस् हस्, धन्यवाद दिदी, धन्यवाद। काली गण्डकी चोकबाट छिर्नु भन्नुभयो हामीलाई चाहिँ दिदीले, लोकेसन बताइदिनु भयो। अब हामी चाहिँ काली गण्डकी चोक, यहाँ गैँडाकोटबाट काली गण्डकी चोकबाट चाहिँ हामी छिर्छौँ। फर्स्ट टाइम हिँड्दैछु। उता पाल्पाबाट बुटोल त म पहिलो निस्किसकेको हो, हुँदै निस्किसकेको हो पहिलो पनि। अहिले चाहिँ यताबाट गैँडाकोटबाट काली गण्डकी चोकबाट चाहिँ छिरेको छैन। म सबै देखाउँछु तपाईँहरूलाई। यो चाहिँ गैँडाकोटको मेन हाइवे रोड हेर्न सक्नुहुन्छ, यस्तो छ हालत। यहाँ हेर्नुहोस्, सानो गाडीलाई हालत यस्तो छ यहाँको अवस्था देख्न सक्नुहुन्छ। पछाडि छ हाम्रो गाडी, यहाँको बाटोको हालत हेर्न सक्नुहुन्छ। यहाँको सरकार किन यसरी मौन बसिरहेको छ? यस्तो बाटो हुँदा पनि यो हाइवे रोड हेर्नुहोस्, अगाडि छारो बुङबुङ उडेको छ। सब चोर सरकारहरू, चोर सरकार भएपछि कहिले नि बन्दैन। यसरी शास्ति खेप्नु परिरहेको छ यहाँ जनताले चाहिँ। ल हेर्नुहोस्, यसरी छारो र धुलो, पानी पर्दा हिलो, घाम लाग्दा छारो, सुख र शान्ति चाहिँ कहिले पाउँछन् यो नेपाली जनताहरूले चाहिँ? ल हेर्नुहोस्, यहाँ यस्तो छ बाटोको हालत। यो चाहिँ गैँडाकोटको मेन सडक हो, यो नारायणघाट नारायणी पुल अगाडि गैँडाकोट चोकको बाटो हो यो चाहिँ। यो चाहिँ काली गण्डकी चोक, गैँडाकोटको काली गण्डकी चोक हो। यहाँबाट चाहिँ हामी राइट छिर्दैछौँ। यो चाहिँ काली गण्डकी चोक, यहाँबाट चाहिँ रामपुर जाने बाटो हो। यो चाहिँ बाटो हेर्दा त ठिकै छ जस्तो हेर्न सक्नुहुन्छ। यहाँको बाटोको हालत यस्तो छ नि, यो चोर सरकारहरूले कहिले बनाउँछ होला यो बाटो? यस्तो छ यो बाटोको हालत। यहाँ छारो उडेर हिँड्न सक्नु छैन। यो सानो गाडीलाई त झन् देखाउनै पर्दैन हाम्रो सानो गाडी चाहिँ। अस्ति आउने बेला हामी चेतिसक्यो यो बाटो चाहिँ। यो बाटो चाहिँ जिन दिन ठिकै जस्तो देखिन्छ हेर्दाखेरि पनि। के गर्नु हजुर, ठुलो DSLR camera बोक्ने रहर थियो नि होइन सर? यस्तो मोबाइलले खिच्नु परेको छ, गाह्रो छ मलाई। ठिक छ ल, बाटो ठिक छ यो बाटो। यो बुटोलको रोड बन्नलाई अझ 5 वर्ष लाग्छ, 5 वर्षमा पनि बन्दैन होला होइन त? 5 वर्षमा पनि बन्दैन त्यो बाटो।
बन्दै जान्छ, भत्किँदै जान्छ।
हाम्रो अर्को गाडी आउँदैछ। यो मेरो गाडी, यो चाहिँ हाम्रो गाडी हो। यो चाहिँ अब मेरो पुरा मान्छे उहाँ चाहिँ अब बाटो फेरि यहाँबाट छुट्यो। आले भाइ, यता यता हो कि उता हो रामपुर जाने बाटो? रामपुर जाने बाटो कता हो? तिमी अस्ति आयो नि यो बाटो? ल मैले भने होइन त, आले भाइलाई थाहा हुँदैन क्या बाटो, यतै हो रे। ल हाम्रो आले भाइ पहिलो नै आइसकेको थियो। आले भाइले चाहिँ क्याप्चर गर्न सक्दैन भन्ने त मलाई लागिरहेको थियो। फेरि पनि तिनवटा चोक आयो। दिदी, रामपुर जाने बाटो कता हो? सिधै हो?
यता
ए पाल्पा जाने बाटो। ल यस्तो हुन्छ लोकेसन थाहा नभएर है। हुन त हामीले म्याप हेरेर हिँड्यो भने हामीलाई सजिलो हुन्छ, तर पनि अब यहाँ भिडियो बनाइरहेको छु, त्यो भएर चाहिँ सबै काम मोबाइलबाटै गर्ने भएको कारणले गर्दाखेरि सबै कुराहरू चाहिँ सकिँदैन। दामी बर्को रुख रहेछ। ल बाटो राम्रो रहेछ है यता चाहिँ बरु, होइन त सर?
यो बाटो त्यताको भन्दा यो बाटो आउँदा राम्रो हजुरहरूलाई।
यो बाटो तपाईँहरू एउटा तपाईँहरूलाई जानकारी गराइहाल्छु म। तपाईँहरू बुटोल जाँदै हुनुहुन्छ भनेदेखि
डिस्टेन्स बेसी पर्छ होला।
किलोमिटरको हिसाबले चाहिँ 2-4 किलोमिटर यो बेसी पर्छ होला, तर पनि यति राम्रो बाटो हेर्नुहोस् त यो बाटो। यति राम्रो बाटो छोडेर बुटोलको बाटो कदापि नजानुहोस्। तपाईँको सानो गाडी छ भने त्यत्तिकै सानो गाडी मुनि ठोकिने ओर्ने यताउति हुनसक्छ। धुलो र छारो एक त स्वास्थ्यलाई पनि खराब, एक त गाडी पनि खराब। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई जानकारी गराउँछु म। तपाईँहरू बुटोल आउँदै हुनुहुन्छ भने चितवन गैँडाकोटबाट काली गण्डकी चोकबाट छिरेर एकचोटि रामपुर निस्केर रामपुरबाट चाहिँ सिधै बुटोल निस्किन सक्नुहुन्छ। पछि पछि हो है बाटो चाहिँ। बाटो चाहिँ केही हदसम्म मलाई जहाँसम्म लाग्छ मेरो विचारमा अलिकति यो लामो छ होला, तर पनि लामो भए पनि तपाईँको 10 किलोमिटर बढी भए पनि उतैपट्टि होला सर,
खालि
10 100 किलोमिटर बेसी भयो भने तपाईँको बाटो यस्तो राम्रो छ, राम्रो भएको कारणले गर्दाखेरि चाहिँ यताबाट आउनु होला। यो जानकारी गराएँ हजुरहरूलाई मैले एउटा।
काली गण्डकी कोरिडोर किन भनेर थाहा छ?
हजुर
काली गण्डकी करिरोड किन भनेर थाहा छ?
हजुर,
यो काली गण्डकी नदीको किनारै किनारै हिँड्ने रोड छ क्या, त्यहाँ रामपुर गएपछि।
ए यस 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 हजुर, ल ल, हाम्रो सरले जानकारी दिँदै हुनुहुन्छ है यहाँ। हजुर सर भनिस् न।
म रामपुरसम्म आएको थिएँ, रामपुरबाट यता आएको छैन।
ल
रामपुरबाट बाटो राम्रो छ, रामपुरसम्मको बाटो के छ भनेको त्यो
ड्राइभ गरिरहनु भएको छ है। ल यस्तो छ, राम्रो छ यो बाटो, अब आनन्द छ। यो हाम्रो पुर्खाले चाहिँ मलाई अलिकति यहाँ क्यामेरालाई डिस्टर्ब गरे जस्तो भयो। वा ल यस्तो पुर्खा सुन्दर। ल हामीसँग नेपालको झन्डा पनि छ। हामी नेपालप्रति चाहिँ हामी एकदम माया र सम्मान छ। हाम्रो जन्मभूमि देश हाम्रो नेपाल। ल हामी टक्क होइन होइन त। ल हामी व्यवस्थित तरिकाले हिँड्छौँ।
नेपाल जन्मभूमिप्रति माया छ, तर माया भए पनि के गर्नु, बाटोघाटो गाह्रो छ,
माया भए पनि माथि बस्ने टाउके सब औरे पौरे सब टाउकेहरू चाहिँ सब चोर फटा परे, सब लुटेरा परे। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो देशको विकास हुन सकेन। एक त गर्नेलाई राम्रो गर्नु छु भनेर आउनेलाई चाहिँ गर्न दिँदैनन्, नगर्नेलाई चाहिँ उही माथि माथि मात्रै पुर्याउने हो होइन, त्यही हो नि त।
गर्नेलाई गर्न दिँदैनन्,
ल अब यो हामी राजनीतिपट्टि नलागौँ, हाम्रो यथास्थान के हो त्यतापट्टि जाउँ होइन त। ल
होइन सबै चोरे नागरिक
के छ कसो छ म तपाईँहरूलाई सबै जानकारी गराउँछु। यो बाटोमा अप्ठ्यारो कहाँनिर छ के छ म सबै जानकारी गराउँछु है त। यहाँ एक ठाउँमा चाहिँ यस्तो रहेछ बाटो, ठ्याक्कै यो काली गण्डकी खोला छ उतापट्टि। काली गण्डकी खोलाभन्दा ठ्याक्क काली गण्डकी खोलामा झर्ने टाइममा चाहिँ एकदम अफरोड यस्तो रहेछ बाटो। यहाँ हेर्नुहोस्, उता बुटोलपट्टिबाट आउँदाखेरि, रामपुरपट्टिबाट आउँदाखेरि चाहिँ यहाँ चाहिँ धेरै गाह्रो हुन्छ। एक ठाउँमा चाहिँ यस्तो भेटायौँ हामीले। यस यताबाट चितवनबाट उता जानलाई चाहिँ सजिलो भयो, उताबाट आउनुलाई चाहिँ अलिकति अफरोड रहेछ। लोड गाडी भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ, नत्र खाली गाडीहरू त जान्छ। काली गण्डकी खोला चाहिँ त्यहाँ अगाडि हो। यहाँ चाहिँ ठ्याक्क काली गण्डकी खोलाको किनारबाट हामी ठ्याक्क त्यहाँबाट यसो हुँदै उता जान्छौँ। ल
काली गण्डकी यता छ, सानो काली गण्डकी,
यो सालीकाण्ड, यो सानो काली गण्डकी, त्यो ठुलो काली गण्डकी। ल ल यस्तो छ बाटो है अफरोड।
काली गण्डकी
ल हेर्नुहोस् यहाँ चाहिँ यस्तो पहिरो रहेछ। ओ सेट, यहाँ चाहिँ म तपाईँहरूलाई देखाउँछु यहाँको अवस्था। हाम्रो एउटा गाडी आइपुग्यो। यहाँ चाहिँ डढेलो लाएर केही छैन सबैतिर, हेर्नुहोस् त यो डढेलो लाएर। ल तल रोड,
बाटो बन्द हो उता।
ल यस्तो छ, एउटा ढुङ्गो मात्रै आएर यसरी अड्क्या छ, यहाँ आएर मुढा अड्क्या छ। ऊ त्यहाँ छेउमा धुवाँ आइरहेको छ, मुढाहरू बलिरहेको छ। यस्तो छ सब धुवाँ नै धुवाँ। ल हेर्नुहोस् यहाँ हाम्रो सरको गाडी 694 576 694। अर्को यतापट्टि छ 9636। यतापट्टि रोड भइगयो, देख्न सक्नुहुन्छ है। उता डढेलो लाएर हेर्नुहोस्, धुवाँले के पनि देखेको छैन। हेलो सर, हेलो, के छ हजुर, ठिक छ? ल बिन्दास, के छ आले भाइ?
बेला बेलामा गाडी त्यस्ता बन्द भइरहेको छ,
बन्द भइरहेको छ है, गाडीको प्रब्लम छ होइन त?
त्यही भएर यहाँ पनि दुईचोटि बन्द भयो।
दुईचोटि बन्द भयो है। ल ठिक छ, कस्तो छ ठाउँ, कस्तो छ भनिदेऊ, ठाउँको बारेमा भनिदेऊ।
काँडा काँडा छ होइन, पुरै भिडभाड, सजिलो सानो खोलो बगिरहेको एकदम रमाइलो।
हजुर कतिको रमाइलो लागिरह। ल सर, हेलो सर, हेलो, के छ सर, के छ हाम्रो गुरुजी, ठिक छ?
हेलो, एकदम एकदम
गाडीले के दुःख दियो?
गाडी दुःख दिइरह गर्ने के मैले अब
ल केही गर्नु पर्दैन, टेन्सन लिनु पर्दैन होइन। ल टक्क कुर्सी आन यहाँ, ओइ आन एकपल्ट आन, नखसाल नखसाल। ल
त छैन नि पारी पारी।
छैन होला, कति भयो भने त हामी त तनाव भयो नि, त्यो अहिले झरेको कम छ त्यो बाटो। अनि अब चाहिँ हामी त्यहाँबाट यो तलतिरको होइन कि त्यो मासतिर बाटो लाग्छौँ, हामी चाहिँ त्यो बाटो लाग्छौँ, त्यो बाटो सरल लाग्छौँ।
अब उताको यहाँ झरेर यो डाँडा कटेर तल गएर
यो डाँडा कटेर
कुन उकालो? यहाँ ठ्याक्क निक्लिनु भन्ने ठाउँमा मैले बिर्सेकै, थाहा नै भएन मलाई।
कहाँ
यहाँ कहाँ निक्लिन्छ थाहा नै भएन ठाउँको नाम चाहिँ।
ल यो चाहिँ के ठाउँ भन्छ, ठाउँको नाम थाहा छैन, जे भए पनि रमाइलो छ एकदम। यतापट्टि देखाइदियो आले, यहाँ पुरै भिड छ, एउटा ढुङ्गो मात्रै आएर छिरिक्क भयो भने यहाँ चाहिँ जोखिम, एकदम जोखिम मोलेर हामी यहाँ बसेका छौँ। यतापट्टि देख्न सक्नुहुन्छ पुरै खोला, सानो खोलो सुसाइरहेको छ यता। त्यतापट्टि अब हामी जाने रोड यो के भन्छ के अरे त्यो चाहिँ काली गन्डकि करिरोड, यो काली गन्डकि करिरोड यो हो। ल अब हेर्दै भिडियो चाहिँ पुरा हेर्नु होला। तपाईँलाई म सर्टकटभन्दा सर्टकटबाट चाहिँ यो भिडियोमा म प्रश्न बनाउने छु। बुटोल जानको लागि चितवनबाट बुटोल जाने उता हाई रोड होइन कि यताबाट चाहिँ म सर्टकटबाट तपाईँहरूलाई पुरा भिडियो युट्युबमा हेर्नु होला तपाईँहरू। ल है भिडियो हेर्दै गर्नु होला। यो गाडी चाहिँ यो उकालो नचढेर फेरि ब्याक गरेर आउँदैछ गाडी। अहिले चाहिँ चढ्यो, सेकेन्ड तालीमा चढ्यो। यहाँ चाहिँ अलिकति थोरै उकालो तलबाट थिचेर नआएको कारणले चाहिँ उक्लिन अलिक गाह्रो भयो। माथि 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 तलैबाट थिचेर आउनु पर्थ्यो नि त। अनि कहाँ त धेरै धेरै उकालो थियो नि। यसरी हाम्रो चाहिँ यात्रा यस्तो भइरहेछ है। यो चाहिँ ल hello sir, hello sir, hello गरौँ, हेलो। ल ल उता अगाडिको चाहिँ उक्ल्यो, मेरो चाहिँ यहाँ नउक्लिएर आले, हाम्रो आले भाइ आउँदैछ। ल है, ल ल राम्रोसँग उकालो आउनु बित्तिकै थिचिहालौँ है सर, थिचिहालौँ। ल दामी ठाउँ, ल पानी चाहिँ रहेछ। अहिले चाहिँ बेलुकाको 10 बजिसक्यो। खासै होटलहरू चाहिँ यहाँ केही पनि पाउँदो रहेछ। जङ्गलको बाटो, थोरै गाउँ, अलि धेरै जङ्गल, त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ आजको खाना वाइ वाइ यता हाम्रो सरले चाहिँ खाइसक्यो। अब मेरो पालो। आज खाजा चाहिँ यो कहिलेकाहीँ यस्तै हुन्छ होइन, हिँड्दा हिँड्दा यस्तो हुन्छ कहिलेकाहीँ। अहिले चाहिँ 10 बजिसक्यो, अब हामी जाँदैछौँ।
गाडी के रहेछ
यहाँ चाहिँ यसरी सुरुङ खन्ने काम भइरहेको हुँदो रहेछ। बुटोल निस्किन लाग्दाखेरि माथि पनि सुरुङ खन्ने कार्यक्रम भइरहेको थियो, यहाँ पनि सुरुङ खन्ने कार्यक्रम भइरहेछ। फेरि अर्को पनि यसरी भङ पारे आउँदो रहेछ, मसिनो मसिनो भङ पारे आउँदो रहेछ होइन। यहाँ पनि अर्को पनि सुरुङ मार्ग खन्दै हाम्रो टोलीहरू जागेका छन् दिवस राति राति। अहिले चाहिँ हामी बुटोल पुग नपुग अवस्थामा छौँ। गाडी नि म आफैले चलाइरहेको छु। हाम्रो गुरुजीलाई एकछिन पाला दिउँ। अहिले चाहिँ मासतिर डढेलो लागेको छ। यहाँ चाहिँ सिद्ध बाबा मन्दिर, प्रसिद्ध सिद्ध बाबा मन्दिरभन्दा माथि देख्न सक्नुहुन्छ डढेलो यस्तो लाग्छ। यो चाहिँ बच्चाहरूले लगाएको भन्ने पनि सुनिरहेको थिएँ मैले अघि।
यहाँ पनि त डेन्जरै भइदियो है झन्।
यहाँ चाहिँ एकदम ठुलो सुरुङ खन्दै रहेछ।
निस्किनै त्यहाँ त भित्र नतिर।
यो चाहिँ सिद्ध बाबा मन्दिर, पाल्पाको सिद्ध बाबा मन्दिर। यो चाहिँ गाडी चलाइरहेको छु, त्यो भएर अलिकति बुटोल पुगेपछि बुटोलको दृश्य देखाउँछु तपाईँहरूलाई। यसरी माथिबाट लगाएको आगो चाहिँ यसरी भुइँमा देख्न सक्नुहुन्छ। बिच रोडमा चाहिँ यसरी ढुङ्गाहरू खसिरहेको छ है, देख्न सक्नुहुन्छ।
यो चाहिँ बुटोलको यता पाल्पाको रोडको हो। यसरी यहाँ देख्न सक्नुहुन्छ छेउमा ढुङ्गा एकदम खसिरहेछ। मलाई डर पनि लागिरहेछ किनकि यहाँ देख्न सक्नुहुन्छ आगो है माथिबाट खसेको हो यो। एकदम माथि चाहिँ डढेलो लागिरहेछन्, त्यो भएर चाहिँ अलिकति हाम्रो यात्रा चाहिँ कठिनाइ नै हुन्छ अहिले यस्तो अवस्थामा चाहिँ, किनकि राति ढुङ्गासुङ्गा आउला ओर्ला यताउति देखिँदैन। अहिले चाहिँ हामी ठ्याक्कै बुटोल बजारमा प्रवेश गरेका छौँ। अर्को पछाडि आइरहेछ गाडी हाम्रो टोली। अहिले चाहिँ हामी ठ्याक्कै कति बजे अरे कान्छ?
2 बजे।
ठ्याक्कै 2 बजे। 2 बजे चाहिँ अहिले हामी बुटोल आइपुग्यौँ, किनकि हामी अलिकति ढिला नै भयो, गाडीमा तेलहरू पनि सकियो, तेल सकिएर एकछिन बसेँ एक घन्टा जति, त्यो भएर नि हामी अलिकति लेट भयो। देख्न सक्नुहुन्छ बुटोलको रात्रिकालीन अवस्था यस्तो छ। तपाईँहरूलाई अहिले म अगाडि बजारको पनि देखाउँछु। अब हामी चिया सिया खाएर टक्क उज्यालो भएपछि अनि लाग्नेछौँ। ल अहिले चाहिँ हामी ठ्याक्क बुटोलमा चियापान कार्यक्रम यस्तो। अहिले टट्काउनु पर्दैन नि, सफा गर्नु पर्दैन अहिले पार्किङ गर्ने बेला। हाम्रो दिदीले टक्क चिया हाल्दै हुनुहुन्छ यहाँ।
होइन एउटा दिन खानेकुरो नि के छ दिदी है?
पानी त चाहिन्छ नि, बिहान मुख पनि धुनुपर्छ। ल हामी चाहिँ लास्टमा आएर चाहिँ पानी डुनुर चिया यस्तै हो आजको खोराकी। सर के थकित भयो
ए म त अब ढले।
ढले है। ल आउन चिया सामान आउन सर। आजको लागि यति नै, हाम्रो यात्रा चाहिँ यसरी सकिएको छ। आजको यात्रा चाहिँ अर्को भिडियो हेर्नको लागि चाहिँ 2-4 दिन वेट गर्नुपर्ने हुन्छ। तपाईँहरूले 2-4 दिनपछि अर्को भिडियो ल्याउनेछु। यति भन्दै बिदा चाहन्छु। Bye, take care.